झोरले गुड मर्निङ, शुभ प्रभात। सिजको राग लाङ्गालीको है। म चाहिँ यो कुँडो, यो पखाल पखाल पानी र यो मकै चाहिँ थोत्रो मकै यो बुङ्गुरलाई बोक्दैछु। बुढी चाहिँ खसल्टे बोक्दैछ पछाडि। हामी चाहिँ आज अब खुसीको खबर, एउटा पनि बाँदरलाई गोठतिर छैन र? हो र? पास गर्ने हो नि। अनि एउटा पनि म बाबाहरू, बाबा मम्मी ए बोही मै त्यसपछि हाप्पु सबैजना भएर कुर्न सफल भइयो। बाँदरले आक्रमण त गरेको थियो, त्यही पनि भाँच्न सफल भइयो। मैले भाँचेको भिडियो चाहिँ देखाउन पाइएन, किनभने म चाहिँ एक हप्ते यो टियु लेभलकै टप लेभलकै प्रशिक्षण कार्यक्रममा यो मगर भाषा प्रशिक्षक प्रशिक्षणमा गएको थिएँ। अब त्यसैले तपाईँहरू पनि मगर भाषा सिक्न चाहनुहुन्छ भने हामी लगायत 30जना छौँ, उहाँसँग सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ र यताकोले मसँग सम्पर्क राख्नुहुन्छ। र अब मगर भाषा जानेछु बोल्न के सिक्ने र भन्ने होइन कि त्यहाँभित्रको साहित्य, व्याकरण, लिपि अनि उखान टुक्काहरू, विभिन्न किसिमको कुराहरू कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरू सिक्ने हो। त्यसैले त्यसलाई त्यसरी जाउँ। र आज चाहिँ हामी यसपालि पोहोर जस्तो मजाले आँप फलेको छैन, अलिअलि फलेछ अब, अनि किरा पनि लाग्छ। त्यसैले त्यो धेरै बेचबिखन गर्न मिलेन होला। टिपेर कमाउँदा कस्तो हुन्छ यसो मिलाउँदैछु। र मकै चाहिँ सकुशल भित्राइसक्यो, म तपाईँहरूलाई देखाउँछु अहिले। यो भैँसी र पाडी बसिरहेको छ यहाँ थुप्रै यस्तो कता देख्नु मैले चाहिँ यसरी कटहर फुलेको यसरी। अनि त्यसपछि यहीँ छ त झ्याङ्ला, झ्याङ्ला झ्याङ्ला होइन, यो मान मान हो मान। झिक त यो त्यही राख्दैन।
के हो यो?
औषधि हो नि। कमेरा हेर्नु कस्तो नि, उयो मुढा माथि राख न। यो चाहिँ टाउको मुनि यहाँ घाँस राख्ने ठाउँ यसरी। ल यो चाहिँ मधेसी करेलाको बोटो। यहाँ चाहिँ तल चाहिँ यो चाहिँ के भन्छ ड्रम। त्यहाँ यहाँ चाहिँ ठुलो ठुलो फुच्चीहरू छ। बाजेको लोकल दुइटा, लोकल बुङ्गुर दुइटा, दुइटा बुङ्गुर, यिनीहरू चाहिँ ठुल्ठुलो बाख्रा चाहिँ अलिक गर्दाखेरि होइन। यसरी सब मकै भाँचेर भ्याइयो हाम्रो, यसरी भ्याइसकेको छ भनौँ न। म त बेलुका बेलुका बिहान 4 बजे गएर, बिहान 7 बजे गएर बेलुका अब 5-6 बजीतिर बल्ल आउँथ्यो, अब अँध्यारो भइसक्थ्यो। त्यसैले मैले यहाँ भिडियो गर्न सकिनँ। सब भाँचेर भ्याइसक्यो हाम्रो मकै। यो चाहिँ घाँसको लागि राखेको हो, ए काँटा हुन्थ्यो घाँस, यो घाँसको लागि राखेको यसरी। अनि यसपालि चाहिँ ठिक्क खालको विकासे मकै रोपेको, यस्तो फल्यो कि है, अब कति धेरै आयो कि लगभग यति बारीमा 25-30 के अरे बोरा आयो। अनि त्यसपछि सुन्तला यसरी फल्यो, अब एकैछिन आँप टिप्ने हो। अनि त्यस के भन्छ त्यसलाई, त्यो पनि टिप्ने हो। नासपाती खै हालिदियो क्या। आज त राजन दाइले दिएको लुगा लगाएर जाने कस्तो सुहाउँदैछ सुहाउँदैन रहेछ। राजन दाइले दिएको सर्ट लाउनु पर्ला कि, त्यो स्कुलसँग मिल्छ कि।
ए भइहाल्यो। फोन आउँछ आउँदैन आउँछ।
हँ?
फोन।
अच्छा।
तिनीहरूले खान्छ खाने।
तिनीहरूले र
जाने तिनीहरूलाई। यत्र नगर्ने।
दुईवटा देऊ न।
जान्दै ल्याउनु त मकै भोटि ल्याउनु त।
ल जाने रहेछ।
जाने।
के अरे?
सानो त झन् कसरी खाएको। नास्पति त हेर्नु।
भित्र लगाएर उसलाई लडेर उसलाई दिन्छ भनेर।
ए
ल यसलाई हालिदियो तिनीहरूलाई। खाऊ है खा। ल हामी आँप टिप्न जाँदैछौँ। ए अलिक टाढै बस है यसरी है, लाग्छ फेरि।
फाल्ने र बाहिर।
पहिला एकचोटि हल्लाउने हो, यस्तो यस्तो हल्का, अनि कहाँ कहाँ झरेछ हेर्ने तिमीले बसेर, अनि त्यसपछि बल्ल अनि टिप्ने हो। टिप्दाखेरि यता हो त एउटा घसियान लिएर आएनौ। हस्, त्यति साह्रो फलाएन, ठिकै छ। ओ पाच्याएको सब पाच्याएको झर्छ कि। आउन सानो, त्यहाँ बसेर त्यो टाउकोमा लाग्छ।
हेर्नु त।
जुम खेलाउन आउँछ यस्तो गरेर एक गऱ्यो भने अलि नजिक हुन्छ, दुई गऱ्यो भने टाढा हुन्छ, अनि फेरि यहाँ गऱ्यो भने यस्तो हुन्छ।
कहाँनिर अरे?
यो हो नि, यो यसमा छोयो भने रेकर्ड गर्दा छोयो भने अलि नजिक भयो, दुईमा गऱ्यो भने अझै नजिक भयो, ए तिनमा गऱ्यो भने चाहिँ यहाँ अझै नजिक भयो, फेरि टाढा जानु पऱ्यो, फेरि 0.5मा गऱ्यो भने टाढा जान्छ। ल यसरी चाहिँ तिम्रो भाग चाहिँ आज गर जुम गर त। हो बुढोलाई देखाउनु पऱ्यो। हो तिन, अब एकमा आउनु पऱ्यो, फेरि जिरोमा आउनु पऱ्यो, 0.5मा, अब एकमा। ल म गएँ ल, म हल्लाउँछु हेर, यसो झरेको ट्याक्क त्यो 0.5मा चाहिँ हल्लाएको हेर ल। ल परमेश्वर, आज पहिलोचोटि चाहिँ ए रुखमा चढियो।
पुरा मासतिर हेर्ने अनि टाउकोमा ट्वाङ लाग्यो नि त होइन।
हो त्यही भएर बिहामा त छ क्यारे, बिहामा त टोक्छन्। ल हाम्रो चाहिँ सकुशल मकै चाहिँ लयो नि होइन।
पाकेर रहेछ।
अलिक अलिकति जाऊ लाग्छ।
अबि
हो देखाउ तर ढुक्क, अरू एडिटमा गइहाल्छु। एकमै गर न, एकमा राख। हो झरे कहाँ कहाँ झरेको हेर है, टिप्नु गयो नि हुन्छ त्यो लिएर गएर।
भयो एकछिन।
अब यताको झर्छ, अलिकति यहाँ आएर खिच त, उ त्यहाँको झर्छ, त्यो पाक्यो त्यहाँ।
यहाँ छ।
ल है यता तिमीलाई लाग्दैन त्यता हो। ए रुखमा पाकिसकेको छ आँप चाहिँ, देखिया ठिक छ।
यस। ओहो हो हो, पच्चती हुने भयो जम्मै।
ल यति हो रुखबाट झरेको। ल है अलिकति जाऊ इलाज, अलिक जुम गर त, मलाई देखाउनु गर नि। अँ ल यो बोट यसो ब्याउँदा छ, यो बोटमा जानु सक्दैन, यहाँबाट हल्लाउँछ है। ओइ है ओट।
पाकेको झरेको नपाकेको झरेको त्यसरी, पाकेको झरेको नपाकेको झरेको त्यसरी।
पाकेको पनि झरे, नपाकेको पनि झरे। अब यो गरौँ ल। ल यता।
ए बाबा, ओ my God, ल ल ल, भयो भयो।
आप झारेर खान पनि। पहिला टिपुमै आएर है। है, मलाई बिहान त टोक्यो। ऊ त्यो हाँगा हल्लाउँछ एकचोटि अनि भयो। आठो यो हल्ला हल्लाएन, यहाँ रहेछ लास्टै। ए।
ल झाल्ने।
यहीँ भ्याउँ त के, यहीँ भ्याउँ त, यहीँ भ्याउँ त ल। डोको ल्याऊ। ल। ए। पाकेको छ है जम्मै। आजलाई यहाँ भएको जति छ त्यो गर्ने है, नटिप्ने। ओहो। ए बुढिया सही पाकेको छ। ओहो। ल। मजाले ठोक्ने।
ऊ अलि माथि पनि झऱ्यो।
तल जाऊँ। भएन, टिपाउँदाखेरि है।
यहाँनिर पनि झरेको छ त।
हो र।
म त एक हप्ता जानु नपर्ने हुन्छ नि। तिनवटा तिनवटा छ रहेछ।
यो त
गोरु हो।
कहाँ आरसँग गरेको यिनीहरूले?
को हो? हेर, त्यो पाकेको चर्ने पनि आइसकेको छ।
भर्खरै आयो सोना।
दुई तिनवटा बच्चा रहेछ।
पाकेको। यो त थुप्रै खस्यो अझै। म डराएँ अबि। के त्यो? उ त्यो मुनि पनि छ। उ त्यो। त्यहाँनिर क्या?
यता पनि छ नि।
उ त्यो उसमा। पाकिहरू पनि छ। एक ढाक्रे खसेछ त।
कता छेउमा भनेको?
कति ठुलो होइन।
भयो? अलिक भयो कि आजलाई यतिमा गर्ने। ऊ त्यहाँ फाँडेर नास्पातीहरू जम्मै झरेको टिपेर बुङ्गुरले खुवाउँछ यार भरेतिर।
उता गर्ने कि जस्तो लगाइराख्यो, हात लगाएर हामी गएको।
हो र?
यसको छेउमा यति पनि छ घाँस काट्ने ठाउँ होइन।
यो ऊ हो के मकै घाँस।
ए
ओए
धन्न टोकेन है।
झरेको नखाएर त्यस्तो भएर ल।
अब यो त हिजै झरेको रहेछ क्या कि, त्यही भएर।
बुङ्गुरले त खान्छ है।
बिहान कस्तो लागेको त। अबे अबे अबे
साला
ए मार्यो। ए उयो त ल।
गन्धले थाहा पाएर है। एउटा खोज्दा अर्को भेट्छ। यहाँ टिपेर राखेको देखेर के
ल न म कहाँबाट आउने, यसले उ गऱ्यो भने त चौटै लान्छ त नि।
आऊ के गर्नु, आऊ न आऊ किन गर्नु,
ल झन् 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 झन्।
यहाँ देखिरहेको। ल कति कुहिया होला, कति पाक्या होला।
उता छ होइन अनि माथि ओहो गरम भएको भएछ त।
कता अरूले किन हुर्काएको सानो यस्तरी? एउटा खाम है
खाम भन्दा नि फोटो खिच्नु
ल, एउटा फोटो खिचेर ल। कसरी हो
यसरी
डोको सिधा राख। ल एउटा धोएर काटा त राम्रो खाम।
खाएको पनि है।
त्यो कुहिया
हेऱ्यो भने त
यस्तरी फलेको करेला किन नलगेको हो र? यी कुहेको त रातो भयो।
ए
अलिअलि उयो रहेछ है।
किरा लागेको रहेछ। मिठो। Oh my God, यो पनि यस्तो अरे।
तर ल, अब चाहिँ के होला, के साह्रो किरा लगाएको। दामी। अर्को टिन काट न अनि हेर्नु। ठिक छ। वाउ।
काट्दैछ।
भयो क्या फेरि?
है।
एकछिन अहिले हेरौँला कस्तो।
के लाने रे?
बाबाहरू गाडी आउँछ अरे, लाने भए सामान लाने भए खसी मुन्डा।
यो टिपौँ न त।
यो अनि करेला पनि।
म फर्सी मुन्टा टिप्छु तल। ल। यसरी गरेर भएन त। कता करेला टिप्ने? अब यसलाई उस्तो गर्ने भएन। यो होइन कि अर्को मधेसी करेला।
ल। हैट, एउटा खाएपछि डङ्गा हो भने।
भयो?
खोलेन, म एकचोटि खान्छु। भयो तिमीलाई?
छिटो छिटो छिटो। कता हो त्यो टिप्ने? कता हो त्यो टिप्ने?
काप्राको बोटतिर मकै छ अरे उता कता।
काट्ने?
होइन। ल, आज आँप टिपेको भिडियो यतिमै बन्द गर्छु। ल, यो मकै पनि त्यो घाँस काट्नु पठा।
डोको ल्याउनु। एकछिन नाम, एकछिन नाम। मधेसी करेला नि।
मधेसी करेला कहाँ छ?
डोको।
हँ?
थियो कि उता माथि माथि त। भ्याउँदैन कि त उचाल्नु।
7:30 भइसकेको छ नि। 8 बजे गाडी जानु होला।
अब यो कति गर्नु? अझै आँपैमा आधी ढाक्यो।
ल, हिँड, म घाँस काटेर आउँछु ल। मिल्यो भने म मधेसी करेला टिपेर ल्याउँछु।
यो हाल्नु त पछाडि।
घाँस त अहिले दिने होइन है?
अँ, अहिले पछि आउनु।
ए ल।
भयो?
अँ। यो हो मधेसी करेलाको बोट। कता कता फले हा। त्यहाँ फलेको रहेछ। हो, त्यहाँ फलेको रहेछ, कहाँबाट जानु त्यहाँ?
है। यो विकास चाहिँ हाम्रो यत्रो भइसकेको छ। यति छ यहाँ काम, फलफुल गोड्न के गर्नु भ्याए पो। ओइ खोसेर किन नखाएको?
हे बिजोक, यो सब बाँदरले खाएको पुरै खाइदिएछ। मकै खाने नपाएर रिस उठेर सब यसरी खाइदिएछ बिजोक। अब पाकेपछि, अब अलिक पाकेपछि टिप्नुला भन्ने कत्रो सोच थियो, खतम पारेछ बिजोक। यस्तो बाँदर भनेको यो मङ्की, हनुमान भनेर पूजा गर्छन्, भगवान् भनेर पूजा गर्छन्, यस्तो बाँदर नि कसो गर्ने अब। छ्या, दिमाग खराब। त्यहाँदेखि यहाँ अर्को टिपेपछि यहाँ पनि सबै उनीहरूले पुरै चोटे चोट बनाएको बाँदरले। अब भएन, यो सब यसरी चाहिँ बाँदरले झारिदियो अन्तमा, पाक्नै नपाइकन। यसरी बाँदरले नपाक्दै आँप खाएपछि मैले पनि नपाक्दै टिपेर ल्याउनु पर्यो। यहाँ छ है यसरी। अब यो कबाएर पाक्छ कि पाक्दैन कि? छ्या, बर्बाद पारेको हो, बर्बाद। मङ्की आतङ्क। टान टान।